हाम्रो कल्चर भनेको के थियो भने सिनियरिटीलाई क्याप्टेन दिने कल्चर छ नि त हाम्रो, होइन।
हो हो,
त्यसमा चाहिँ रोल कसको हुन्छ भने चाहिँ अल्टिमेटली चाहिँ कोचले चाहिँ टेक्निकल डिपार्टमेन्ट या चाहिँ तपाईँको सचिवालयसँग एउटा डिस्कसन गरेर गर्ने हो, होइन। तर अस्ति बिदाई कार्यक्रममा अनफर्चुनेटली म चाहिँ मलेसिया थिएँ, म त्यसमा जान पाइनँ। त्यतिखेर चाहिँ किनभने हाम्रो बिदाई कार्यक्रममा नेपाली झन्डा बोक्ने चाहिँ क्याप्टेन प्लस म्यानेजर र तपाईँको चाहिँ कोच हुन्थ्यो, होइन।
कोच
अब त्यहाँ चाहिँ क्याप्टेन नबोलाइसकेपछि त्यो चर्चा मैले पनि सुनेछु। अनि प्रत्यक्ष रूपमा चाहिँ मैले कोचलाई चाहिँ ब्रिफिङ चाहिँ गरेँ, हाम्रो कल्चर चाहिँ यो हो है, हाम्रो सिनियरिटीको आधारमा चाहिँ क्याप्टेन दिने कल्चर छ, अब how you handle that, होइन, अब तपाईँले कसरी उ गर्नुहुन्छ भन्दा उसले दुई चारवटा नामहरू चाहिँ भनेछ। भोलि अब एन्जिला खेलेन भने मैले उसलाई क्याप्टेन चाहिँ दिएको औचित्य रहँदैन भन्ने टाइपको कुरा गरेको छ। त्यो बजारमा चाहिँ हल्ला आएको छ। मेरो विचारमा पनि अब जसले लिडरसिप गर्न सक्छ, अब त्यो कल्चर हामीलाई पछ्याइराख्ने हो भने त्यही कल्चरलाई पछ्याउनु पर्यो। तर अलिकति हामीले चेन्ज गर्न चाहन्छौँ र टिमलाई पनि त्यसले फाइदा पुग्छ, होइन। तपाईँको चाहिँ के भन्छ, टिमलाई पनि एउटा चाहिँ बाउन्ड्रीमा राख्छ, होइन, ऊ सङ्गठित बनाउँछ, मजबुत बनाउँछ, त्यो राम्रो हो।
थप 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 सङ्गठित बनाउँछ, मजबुत।
तर फेरि त्यसले टिमलाई चाहिँ अलिकति नकारात्मक हिसाबले लान्छ भने चाहिँ त्यो चाहिँ हामीले चाहिँ सोच्न जरुरी हुन्छ।